जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, तपाईँका नेतालाई नयाँ नयाँ मान्छे मात्रै चाहिने भएको छ अहिले, पुरानो सबै छोड्दै जाने, घर परिवारको विषय होस् या राजनीतिको विषय होस्।
एकजना वा दुईजनाले छोड्दैमा त्यो पार्टीमा ठुलो क्षति भयो भन्ने कुरा चाहिँ हामी मान्दैनौँ।
नेताको विरोध गर्दाखेरि लोकतान्त्रिक पद्धति कार्यकर्ताबाट मिच्यो, तर प्रश्न गर्न नपाइने हो र।
उहाँहरूको मनोकाङ्क्षा वा मर्ने बेलामा वा अन्तिम समयमा आएर पनि अझै एकपटक प्रधानमन्त्री भइदिए हुन्थ्यो कि?
बजेट सञ्चालन हामीले छिटै गर्छौँ, अरू पार्टीभन्दा राम्रो गर्छौँ भनेपछि तपाईँको असार साउनमा बजेट निर्माणको प्रक्रिया सकिन्छ, कार्तिक लाग्ने बेला भइसक्यो, अझै पनि कामै सुरु भएको छैन। कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। नमस्कार, म शिव अधिकारी यदुवंशी। मुलुकको राजनीतिक अहिले तरल अवस्थामा छन्। मधेसमा पोलिटिकल क्राइसिस बढ्दै गइरहेको छ। जनमतमा पार्टी छोड्ने आउने जानेको लड्को बढिरहेको छ। जनमत पार्टी आफै पनि एउटा नयाँ आयामका लागि सङ्घर्षमा रहिरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्नेछौँ। आज हामीले निम्त्याएका छौँ जनमत पार्टीका सचिव बीपी शाहलाई। उहाँसँग यही सेरोफेरोमा रहेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा बीपीजी।
धन्यवाद।
देश अहिले मुलुक नै भनौँ न, मुलुक अहिले राजनीतिक तरलताको अवस्थामा छ। राजनीतिक अझै अस्थिर छन्। जनमत पार्टीमा अझै पार्टी छोड्नेहरूको लड्को बढेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, तपाईँका नेतालाई नयाँ नयाँ मान्छे मात्रै चाहिने भएको छ अहिले, पुरानो सबै छोड्दै जाने, घर परिवारको विषय होस् या राजनीतिको विषय होस्, पुरानो सबै छोड्दै नयाँ मात्रै आउने।
अब तपाईँले दुईटा प्रश्न उठाउनुभयो, एउटा चाहिँ मुलुकको राजनीतिक विषयमा र एउटा मेरो पार्टीको सन्दर्भमा। मुलुकको राजनीतिक विषयमा तरलताको अवस्था उठाउनुभयो, त्यो खासमा नेपालको राजनीतिक र राजनीतिक नेतृत्व एकदमै एउटै नासले एउटै भएर यस्तो अवस्था क्रिएट भएको हो। मलाई तपाईँ भनिदिनुहोस्, पछिल्लो दशकमा चाहिँ प्रधानमन्त्री हुनेहरू त्यही 3-4 जना अनुहार छन्, पार्टी अध्यक्ष हुनेहरू पनि त्यही 3-4 जना अनुहार छन् भने नेपालमा राजनीतिक अस्थिरता कहाँबाट भयो त? यो भनेको धेरै स्थिर भएर
तर सत्तामा एउटा निश्चित मापदण्ड जुन छ, 5 वर्ष सत्ता सञ्चालन गर्ने, त्यो त भएको छैन नि त समयावधि।
त्यो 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 त्यसलाई चाहिँ राजनीतिक अस्थिरता भन्न मिल्दैन। त्यसलाई के भन्न मिल्छ भनेपछि पार्टी अध्यक्षहरू वा जो व्यक्तिहरू सत्तामा रहिरहन चाहन्छन् उहाँहरूको मनोकाङ्क्षा वा मर्ने बेलामा वा अन्तिम समयमा आएर पनि अझै एकपटक प्रधानमन्त्री भइदिए हुन्थ्यो कि भन्ने जुन उहाँहरूको भित्री चाहना छ, त्यो चाहनाको कारणले यो अस्थिरता देखिएको हो। होइन भने जुन टाइममा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा अमेरिकामा को थिए राष्ट्रपति, धेरैले नाम बिर्सिसके, त्यो समयमा 4-5 जनाभन्दा बढी राष्ट्रपति भइसके। अरू देशहरूमा पनि हेर्नुहुन्छ भने त्यो परिवर्तन आयो, ओ भयो।
फरक फरक व्यक्ति भए तर नेपालमा त्यही 4-5 जना।
तर त्यसैले उहाँहरूले नै यो अस्थिरता भयो राजनीतिमा, स्थिरता आउनु पर्यो भनेर हावा कुरा गर्नेहरू नै उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले पद छोडिदिएपछि, उहाँहरूले आफ्नो प्रधानमन्त्री बन्ने लालसा छोडिदिएपछि देशको राजनीति स्मुथली गइरहन्छ। प्रक्रिया अनुसार 5 वर्ष प्रधानमन्त्री हुने वा जित्ने वा दलले बहुमत ल्याउने प्रक्रिया हुन्छ। तर त्यही मान्छे सेम फेस दोहोरिँदा चाहिँ कुनै पनि दलले अहिलेसम्म बहुमत ल्याउन सक्ने अवस्था देखिँदैन। कुरा चाहिँ त्यहाँ हो। अर्को प्रश्नमा तपाईँको फर्किन्छु, जनमत पार्टी छोड्ने र नयाँ मान्छे आउने भन्ने कुरा छ, त्यो यथार्थ होइन। पार्टी ठुलो हुँदै गएपछि या पार्टी निर्माणको क्रममा भएपछि केही साथीहरू जोडिने या नयाँ साथीहरू जोडिएर पार्टी ठुलो हुने बन्ने भन्ने यो आधारभूत कुरा हो। छोड्ने साथी कतिपय साथीहरूको के हुन्छ भनेपछि कहीँ वैचारिक कुरा मिल्दैन, कहीँ साङ्गठनिक कुरा मिल्दैन र पार्टी
तर लामो समयदेखि वैचारिक र सिद्धान्त अपनाएर त सीके राउत, डाक्टर सीके राउतजीसँग लागेका मान्छेहरू अहिले छोड्ने क्रम त बढेको छ नि।
होइन उहाँहरूले होइन त्यो छोड्ने क्रम मलाई तपाईँ केन्द्रीय सचिवालयमा भन्नुहोस्, एकजनाले पनि छोड्या छैन। केन्द्रीय समितिमा केही साथीहरूले उहाँहरूमाथि केही प्रश्नहरू सोधिँदा वा उहाँहरूमाथि आरोप लाग्दा, स्पष्टीकरण सोद्धा उहाँहरूले पहिले नै छोडेको कुरा तपाईँहरूले जुन प्रसङ्ग उठाउँदै हुनुहुन्छ महोत्तरीको, त्यो चाहिँ केही साथीहरूले असन्तुष्टिवश उहाँहरूलाई स्पष्टीकरण सोध्यो र त्यस बापत उहाँहरूले राजीनामा गर्नुभयो। त्यो एउटा पार्टीमा हुने नियमित प्रक्रिया नै हो, त्यसलाई चाहिँ अन्यथा लिनु भएन। एकजना वा दुईजनाले छोड्दैमा त्यो पार्टीमा ठुलो क्षति भयो भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। तर पुराना केही क्याडरहरू कार्यकर्ताहरू छोड्दा त अवश्य नै केही न केही असर पर्छ, तर त्यसलाई चाहिँ पार्टीले म्यानेज गर्न सक्नुपर्छ। र हाम्रोमा हेर्नुहुन्छ भने अहिले पूर्वदेखि पश्चिमसम्म विभिन्न जिल्लामा पार्टी प्रवेश गर्ने र आउने साथीहरूको क्रम बढेको छ।
तपाईँ पनि आफै पनि कारबाही त भोगेको मान्छे हो, पुरानो मान्छे भएर कारबाहीको शिकारै भएको हो। भनेपछि जनमत पार्टीमा जो बढी दौडधुप गर्ने, जो अलि बढी मेहनत गर्ने, नेतृत्व डराएर त्यसलाई ठ्याक्कै प्वाक काटिदिने जस्तो हुन्छ नि, तपाईँले पनि कारबाही भएकै हो। अस्ति भर्खर महोत्तरीमा पनि केन्द्रीय सदस्य लगायतका विभिन्न व्यक्ति राम्रै पदमा भएको, उनीहरूलाई पदको त खासै त्योभन्दा बढी पद पार्टीमा के चाहिएको हो र भन्ने जस्तो हुन्छ नि, तिनीहरूलाई पनि कारबाही भएको यो किन हुन्छ र तपाईँले किन हटाइएको त भन्नु त त्यो प्रसङ्ग के हो खासमा?
यसमा चाहिँ तीनवटा कुरामा मैले जोड दिन्छु। पार्टीमा वा कुनै सङ्गठनमा वा कुनै संस्थामा निलम्बन गर्ने प्रक्रिया, म खासमा निलम्बनमा परेको हो, पदीय जिम्मेवारीबाट हटाइएको होइन।
हो।
के हो भने काम कारबाहीमा सहभागी नहुने गरी 3 महिनाको लागि निलम्बन गरिएको थियो, जो आज मात्रै फुकुवा भयो। अब के हुन्छ भने जो मान्छे काम गर्छ, बढी सक्रिय हुन्छ, उसैले आरोप झेल्नुपर्छ, उसैले विभिन्न लाञ्छना झेल्नुपर्छ। यो चाहिँ सामान्य प्रक्रिया हो, सबै ठाउँमा हुन्छ। मेरो सन्दर्भमा के हो भनेपछि न त स्पष्ट रूपमा मैले जानकारी पाएँ कारबाहीको विषयमा, न त फुकुवा हुँदा पनि स्पष्ट रूपमा जानकारी पाएँ। यसको के हो भनेपछि कहिलेकाहीँ सङ्गठनले काम गर्दै गर्दा कतिपय आरोपहरू होलान्, अब त्यो आरोप भएको भए लागेको थियो होला, फेरि पार्टीले सफाइ दियो भनेपछि म विरुद्ध कुनै प्रमाण वा मैले त्यस्तो कुनै गल्ती गरेको छैन भन्ने कुरा पार्टीले रियलाइज गरेपछि आफै फिर्ता भयो फुकुवा। अब दुई तिनवटा अझै यसमा प्रसङ्ग जोडौँ भनेपछि महोत्तरीको सवालमा त्यहाँ चाहिँ केही साथीहरूले अलि लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अङ्गीकार गर्न सक्नु भएन। उहाँहरूले जुन पार्टीले स्पष्टीकरण सोध्नुभयो त्यो स्पष्टीकरणलाई चाहिँ उहाँहरूले जवाब दिन सक्नु भएन वा दिन चाहनु भएन, त्यसकारण त्यो देखिएको हो। त्यसमा खासै
होइन, नेताको विरोध गर्दाखेरि लोकतान्त्रिक पद्धति कार्यकर्ताबाट मिच्यो, तर प्रश्न गर्न नपाइने हो र अध्यक्षलाई?
होइन, प्रश्न गर्न पाइने हो, स्पष्ट रूपमा आलोचना पनि गर्न पाइने हो, तर सम्बन्धित ठाउँमा।
हो।
असम्बन्धित ठाउँमा तपाईँले आलोचना गर्दैमा
समय नै दिँदैन अध्यक्षजीले, कतिपटक भेट्न खोजेको र समय भेटेन, अनि हामीले बाध्य भएर पार्टी छोड्यौँ भनेर।
होइन, त्यो त्यस्तो होइन। उहाँहरूलाई चाहिँ कार्यक्रमभन्दा पहिले नै ल ठिक छ, कार्यक्रम सकेपछि बसेर जो साथीहरू असन्तुष्ट हुनुहुन्छ उहाँहरूसँग बसेर छलफल गरौँ र त्यसपछि के समाधान हुन्छ त्यतातिर जाउँ भनेर उहाँहरूले भन्नुभयो। तर कतिपय मान्छेले पहिलेदेखि नै माइन्डसेट गरेर कार्यक्रममा चाहिँ अवरोध सिर्जना गर्छौँ भन्ने मानसिकता गयो भने त्यो चाहिँ लोकतान्त्रिक प्रक्रिया होइन।
लोकतान्त्रिक प्रक्रिया त यो पनि होइन नि त, केही असहमति हुँदैमा, केही तलमाथि पर्दैमा, अब उहाँको व्यक्तिगत पारिवारिक विषय होला, तर यो विषयले पनि एकदम भयङ्कर चर्चा लिएको छ। श्रीमतीसँगको डिभोर्सका कुरा छन्, उनका दुईटा बच्चा छन्। त्यो अवस्थामा उहाँ कुनै बेला अर्धाङ्गिनी भएर बसेका व्यक्तिलाई एक्कासीमा उहाँ पागल हो, उहाँको मानसिक सन्तुलन ठिक होइन, अब यो मिडियामा कति पाचे होला नपाचे होला एउटा बहसको विषय एउटा होला, तर यो विषयले पनि त खुब चर्चा लियो नि त।
यो चाहिँ पार्टी अध्यक्षज्यूको व्यक्तिगत विषय हो र राजनीतिमा चाहिँ हामी व्यक्तिगत विषयलाई चाहिँ कुनै प्रतिक्रिया दिनुपर्छ भन्ने कुरा राख्दैनौँ।
हजुर।
उहाँहरूको विषय छ, उहाँहरूले अहिले अदालतमा केस गएको छ, अब त्यो विषयमा कुन आधार लिन्छ वा कसरी समाधान हुन्छ त्यो त भोलिको विषय हो। त्यसकारण म यो विषयमा धेरै चाहिँ प्रतिक्रिया दिन चाहन्न।
अध्यक्षजीसँग कुरा हुँदाखेरि यो विषय गलत हो, मार्केटले हाम्रो स्थिति राम्रो देखाएन, हामीमाथि नकारात्मक टिका टिप्पणी सुरु भयो, यो कसरी मिल्छ भने तपाईँहरू सल्लाह दिनुहुन्न कि तपाईँहरूको सल्लाह नै मान्नुहुन्न?
होइन, व्यक्तिगत जीवन होइन, व्यक्तिगत जीवनमा धेरैको यस्तो समस्या हुन्छ। तपाईँले अहिले पनि धेरै नेताहरूको आफ्ना व्यक्तिगत उहाँहरूले परिवारलाई धेरै समय दिन नसक्ने, पार्टीको काममा वा सङ्गठनको काममा वा राजनीतिक रूपमा बढी चाहिँ सक्रिय हुँदा कहिलेकाहीँ परिवारलाई समय दिन सक्ने अवस्था हुँदैनन्। अब यो विषयमा चाहिँ हामीले त्यस्तो सोधखोज पनि गरेनौँ र यो विषयमा हामीले चासो पनि राखेनौँ। यो व्यक्तिगत विषय हो र व्यक्तिगत विषयमा उहाँहरूको सक्रियता अदालतसम्म गएको छ, त्यहीमा समाधान हुन्छ जस्तै हामीलाई विश्वास लागेको छ।
तपाईँ लामो समय मधेसको राजनीतिकमा मधेसलाई नै केन्द्रित गरेर पत्रकारिता पनि गर्नुभयो, अझै अहिले मधेस केन्द्रितै दल या मधेसलाई नै आधार मानेर राजनीति गर्ने दलहरू पनि बढेको छ। मधेसमा अहिले कस्तो देखिएको छ भने पुराना पार्टी या मधेसमा लागेका व्यक्तिहरू पार्टीबाट छोड्ने, अनि त्यसपछि पुरानैतिर फर्किने अर्थात् ठुलो दल जसलाई नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले भन्ने दलमा उनीहरूको पुनः प्रवेश भइरहेको छ। यो पोलिटिकल क्राइसिस देखिएको छ लामो सङ्घर्षपछि या लामो सङ्घर्षपछि एउटा संहिता, सुशासन, समावेशिताको जुन विषय हामीले मधेसले पाएको छ त्यो विषयलाई पनि अङ्गीकार गरेर यो विचारको राजनीतिक, सिद्धान्तको राजनीतिक बिर्सेर मान्छे लोभका राजनीतिकमा गएको हो या पोलिटिकल क्राइसिस, यो पोलिटिकल क्राइसिसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसलाई चाहिँ पहिलो त जुन तपाईँले मधेस राजनीतिको कुरा उठाउनुभयो, मधेस राजनीतिको उठान केन्द्र या स्थापित भएको केन्द्र के हो त्यसलाई बुझौँ न। त्यहाँ चाहिँ सबभन्दा पहिले मधेसको भूगोलमा आन्दोलन भयो, मधेसीको हक अधिकारको लागि आन्दोलन भयो र त्यो एउटा प्रतिक्रिया स्वरूप जुन लामो समयदेखि भइरहेको विभेदको प्रतिक्रिया स्वरूप मधेस आन्दोलन भएर राजनीतिक दलहरू स्थापित भए।
एकदम।
त्योभन्दा पहिले गजननारायण सिंहजीको सक्रियता वा राजनीतिक सक्रियताले पहिलो मधेस आन्दोलन, दोस्रो र तेस्रो मधेस आन्दोलनको क्रममा गयो। धेरै पार्टीमा के देखियो भनेपछि जुन एजेन्डाबाट राजनीतिमा प्रवेश भयो वा जुन नेतृत्वको राजनीतिमा प्रवेश भयो उहाँहरूले काठमाडौँमा बसाइ सरेपछि एजेन्डामा पनि संशोधन गर्नुभयो। के लाग्दो रहेछ भने काठमाडौँमा दुई चारजनाले वा केही शक्ति केन्द्रहरूले वाहवाही गरिदिएपछि वा थोरै त्यो सबै बिर्सिने भन्दा पनि गौण गरिदिने, बिर्सिने त होइन, तपाईँले सबै नेतालाई हेर्नुहुन्छ होला जब सङ्कटमा पर्छन् त्यति बेला आन्दोलन गर्छु मधेस बल्छ भन्ने त्यो कुरा आउँछ, बिर्सिने त होइन तर गौण गरिदिने हुन्छ।
आफ्नो माग मुद्दा सबै बिर्सिने।
त्यस कारणले अहिले मधेसमा त्यो क्राइसिस देखिएको कि मधेसको खास एजेन्डाहरूमा चाहिँ मधेसमै जनाधार भएका दलहरूले सक्रियताका साथ आउन सक्नु भएन। अब यसमा तपाईँले लिनुहुन्छ भने जसपाको लिनुहोस्, जसपाले उठाएको एजेन्डाहरू जुन मधेस आन्दोलन पहिलो मधेस आन्दोलनबाट आयो त्यो एजेन्डाहरूमा उहाँहरू कहिले पनि अडिग रहन सक्नु भएन। दोस्रो आयो लोसपाको, अहिले जुन त्यो विभिन्न समूहहरू मिलेर लोसपा बन्यो, लोसपा पनि रहन सकेन।
हो।
हामी एउटा नयाँ दलका रूपमा निर्माण हुँदैछौँ, हामी अहिले पार्टी बनिसकेका छैनौँ, हामी यसमा धेरै कुरा सिक्दैछौँ, धेरै कुरा एक्सपेरिमेन्ट पनि गर्दैछौँ। त्यस कारणले हामीमाथि एउटा आस्था राख्न सक्ने ठाउँहरू छ, किनभने हामी अहिले आफैलाई एउटा निर्माणको क्रममा छौँ र मधेसका एजेन्डाबाट हामी कहिले पनि डाइभर्ट भएका छैनौँ। जे एजेन्डाहरू छ ती एजेन्डाहरूमा हामी
देश विखण्डनको राजनीतिपछि जनमत पार्टी, त्यो बेलाको स्वतन्त्र मधेस गठबन्धन, भूमिगत मधेस नै अलग चाहिएको माग मुद्दा उठाएका पार्टी मूलधारको राजनीतिमा फर्किएपछि उनका एजेन्डा के
यसमा
के लिएर अहिले तपाईँहरू अब मधेसमा जाने?
हामी दुईटा हो,
एउटा चुनाव त लड्नुभयो, एउटा त नयाँ नयाँ भनेर त तपाईँहरूलाई जिताइयो, पुरानोहरू सबै काम लागेन, नयाँ पनि राम्रो देखिन, तपाईँहरूको एजेन्डा पनि निश्चित देखिन, सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँमा तपाईँ आफै सामना गर्नुपर्ने एउटा प्रश्न के हो भने जनमत पार्टीको एजेन्डा के?
यसमा चाहिँ हामी प्रष्ट रूपमा छौँ। चुनावमा हामीले जे जे एजेन्डा राख्यौँ त्यो एजेन्डा अहिले पनि हामी बोकेको छौँ। एउटा चाहिँ सबभन्दा पहिले हामीले किसान आन्दोलनबाट एउटा जनाधार हामीलाई मत पाएका थियौँ, हामी अहिले पनि किसानको लागि काम गर्दैछौँ।
के एजेन्डा राख्नु भएको थियो?
हाम्रो अहिले मधेस प्रदेश सरकारमा नेतृत्व छ। हामीले प्रत्येक निर्वाचन क्षेत्रमा वा मधेसको सबै आठवटै जिल्लामा सबभन्दा पहिले समस्या भनेको सिँचाइको छ मधेसका किसानहरूको लागि। त्यो सिँचाइको लागि कृषि विद्युतीकरणको बजेट हामीले विनियोजन गर्यौँ, सबै क्षेत्रमा समान रूपमा त्यो बजेट गएर कृषि मधेस प्रदेश सरकारबाट।
कहाँबाट गर्नुभयो विनियोजित? पहिलेको सरकारले गरेको थिएन?
पहिलेको सरकारले के गर्यो गरेन थाहा भएन, तर त्यो अहिलेसम्म कार्यान्वयन भएको देखिएन कृषि विद्युतीकरणको है। दोस्रो कुरा, हामीले त्यति बेला आन्दोलन गरेर हामी केही महिना कृषि मन्त्रालय सम्हाल्दा चाहिँ किसान कार्डको जुन हामीले आन्दोलनमा व्यवस्था माग गरेका थियौँ त्यो व्यवस्थापनको कार्यान्वयनमा गयो। दोस्रो कुरा, हामीले बोर्डिङको व्यवस्थापन थप सशक्त रूपमा गऱ्यौँ, जसले चाहिँ केही न केही दिनमा यो योजनाहरू कार्यान्वयन भएपछि त्यो एउटा फाइदा हुन्छ, किसानहरूले त्यसको फाइदा लिन सक्नुहुन्छ।
ठिक, एउटा किसानको मुद्दा भयो,
दोस्रो चाहिँ रोजगारको विषयमा हामीले नारा दिएका थियौँ हो, त्यो रोजगारीको विषयमा हामीले प्रत्येक निर्वाचन क्षेत्रमा रोजगार प्रवर्धन केन्द्रको लागि बजेट विनियोजन गरेर त्यसमा काम अगाडि बढाएका छौँ।
अझै छ 10 लाख।
अब यो छठपछि सम्भवतः त्यो कार्यान्वयनको पक्षमा जान्छ।
यस्तै अरू अब मधेसका जनसङ्ख्याका आधारमा
कार्यालय स्थापना हुँदैमा रोजगारी सिर्जना भइहाल्ने हो।
कार्यालय मात्रै होइन, कार्यालय स्थापना भएरै भएको भए त केपी ओलीज्यूले भनेको पानी जहाज त चलिसकेका हुन्थ्यो, रेल पनि कुदिसकेका हुन्थ्यो। कार्यालय स्थापना हुँदैन। त्यसमा
त्यो विषयमा दीर्घकालीन योजना कहाँ छ त?
दीर्घकालीन योजना हाम्रो छ। अहिले मधेस प्रदेश सरकारको करिब 32वटा महत्त्वपूर्ण योजना जुन नीति आयोगबाट हाम्रो नीति आयोगको उपाध्यक्ष डाक्टर सोहन शाहले त्यसलाई एउटा स्वरूप निर्माण गरेर त्यो मन्त्रालयहरूमा पठाइएको छ र त्यो हिसाबले अहिले थोरै यो फेस्टिभलको मुड भएकोले कर्मचारीहरूले सक्रियताका साथ त्यसमा कार्यान्वयन गर्न सक्नु भएको छैन।
हजुर।
छठ लगत्तै त्यो कार्यान्वयनको पक्षमा जान्छ। र अब अरू यो एजेन्डाहरूमा भन्नुहुन्छ भने हामीले जनसङ्ख्याको आधारमा, समुदायको आधारमा निर्वाचन क्षेत्रको एजेन्डा छ जुन मधेसको मूल एजेन्डामा पर्छ।
जनसङ्ख्याको आधारमा प्रतिनिधित्व मुख्य कुरा हो।
हो, जनसङ्ख्याको निर्वाचन क्षेत्र निर्धारण भएपछि त प्रतिनिधित्वको सवाल नै आउँछ। अर्को एजेन्डा आउँछ हाम्रो जुन विशेष क्षेत्र, संरक्षित क्षेत्रको कुरा छ, मधेसमा पनि विविधता छ, ती विषयहरूलाई पनि हामीले अगाडि उठाइरहेको छ र अन्य जुन मधेस आन्दोलनबाट आएका एजेन्डाहरू त्यसलाई चाहिँ जनमतले अङ्गीकार गरेको छ।
मधेस आन्दोलनबाट आएको मुद्दाहरू या एजेन्डाहरूले जनमतले अङ्गीकार गर्यो, नेताहरूले अङ्गीकार गर्न सकेन। तपाईँहरूको बारम्बार भिडन्त भनेको जसपा नेपालसँग हुन्छ। जसपा नेपालमा भन्दा पनि उपेन्द्र यादवसँग तपाईँको एकदम भयङ्करै विवाद हुन्छ। मधेसमा कस्तो देख्यो भने जनमत एउटा बौद्धिक पार्टीबाट आएको नेता हो नि त, उनका अध्यक्ष आफै पनि डाक्टर PhD भनेर एउटा जुन उपाधि पाउनु भएको छ त्यो आफैमा सम्मानपूर्वक हुन्छ। एउटा पार्टीलाई गाली गरेर आफै स्थापित हुन सक्ने सोच छ र त्यो सम्भव छ
अब यो चाहिँ तपाईँले यो प्रश्न गरेर एउटा सही कुरा भन्ने एउटा आधार निर्माण गर्नुभयो, त्यसको लागि धन्यवाद।
कि राजनीतिकमा? हजुर।
सबभन्दा पहिले जनमत पार्टी अहिलेसम्म जसपालाई कुनै पनि आधारमा जसपा पार्टीलाई वा जसपाको अध्यक्षलाई कहिले पनि गाली गरेको होइन। यो भ्रम कसरी पर्यो भने जुन बेला हामी पार्टी निर्माणको क्रममा थियौँ त्यो बेला मधेस प्रदेश सरकारको नेतृत्व त्यही जसपाले गरिरहेको थियो। भनेपछि हाम्रो जनाधार हो हाम्रो जनाधार भएको, हामी सक्रिय भएको ठाउँमा जो सरकार हुन्छ उसैलाई सचेत गराउने हो, उसैको आलोचना गर्ने हो, उसैलाई दबाब दिने हो।
7 वर्षै गर्यो नि करिब करिब।
त्यसकारण हामीले जसपा नेतृत्वको सरकारमाथि दबाब बनाएका हौँ। जसपा अध्यक्ष उपेन्द्र यादवले हाम्रो वा हाम्रो नेताहरूको होइन, त्यो देखिने होइन, त्यो हामीले किसान आन्दोलन गर्दा जसपा अध्यक्षज्यूकै क्षेत्रबाट त्यति तत्कालीन सप्तरी 2बाटै जसपाका कार्यकर्ताहरूले हँसिया लिएर जनमतका कार्यकर्तालाई काट्छु भनेर आन्दोलनको विरोधमा आन्दोलन गरेको होइन।
तर टार्गेट गर्दाखेरि त देखिन त त्यही देखिन्छ नि त, होइन?
त्यति बेला हाम्रा कार्यकर्ताहरूले प्रतिवाद गरेका होलान्। जसपा नेतृत्वको सरकारले साइकल काण्ड गर्दा वा बिमाको रकम चोरी गर्दा वा पोखरी सौन्दर्यीकरण भनौँ या मुख्यमन्त्री स्वच्छता अभियानमा भ्रष्टाचार गर्दा त्यसको विरोधमा त्यसमाथि छानबिन हुनुपर्छ भनेर अख्तियार कार्यालयको अगाडि जनमतले प्रदर्शन गर्दा त्यसको विरुद्धमा जसपाका साइबर सेलले काम गरेको होइन। त्यति बेला हाम्रो तर्फबाट प्रतिक्रिया आएको हुनसक्छ, तर चुनावभन्दा पहिले पनि हाम्रो अध्यक्ष र जसपा अध्यक्षको बिचको बारम्बार वार्ता भएको छ, सोसल मिडियामा या न्युजमै आएको छ। जसपा चुनाव जितेर आएपछि हाम्रो अध्यक्षज्यूले संसदबाटै उहाँलाई धन्यवाद दिनुभयो, उहाँको घरमै गएर भेटेर उहाँलाई धन्यवाद ज्ञापन गर्नुभयो। भनेपछि नेतामाथि वा जसपामाथि हाम्रो कुनै प्रतिक्रिया छैन वा उहाँहरूमाथि टार्गेट गरिएको भन्ने कुरै छैन। किनभने जसपाले 7 वर्ष प्रदेश सरकार चलायो, 15-20 वर्षदेखि सङ्घीय सरकारमा भयो भनेपछि त्यो त आफै एक्सपायरतर्फ गइरहेको छ। बारम्बार टुक्रिएर 52 सिटबाट अहिले 5 सिटमा हाम्रो पार्टीभन्दा पनि सानो पार्टी भएको छ। भनेपछि जसपालाई हामीले गाली गरेर किन उसको पपुलारिटी बढाइदिने? त्यो नेगेटिभ पपुलारिटी पनि एउटा पपुलारिटी हुन्छ। त्यसकारण हामी जसपालाई प्रतिस्पर्धा प्रतिस्पर्धामा अब मान्दै मान्दैनौँ। त्यसकारण उहाँहरूको एउटा सीमित आफ्नो भोट ब्याङ्क होला।
तर जनआधार त छ नि।
जनआधार के आधारमा भन्नुहुन्छ? प्रदेश सरकारमा पपुलर या मधेस प्रदेशमा भन्नुहुन्छ भने पपुलर मत त जसपाभन्दा बढी जनमतको छ, अहिले झन् टुक्रिएपछि
त्यो पहिलो पटक होला नि त, पहिलो पटक नयाँको क्रेज थियो, त्यसमा जनमत पनि तानियो।
भनेपछि अनि जसपाको के को क्रेज तान्यो त? जसपाले मत पाउँदा चाहिँ त्यही साइकल काण्डको मत होला त? होइन होला। त्यसकारण त्यसरी एनालाइसिस गर्नुभन्दा पनि जनमत नयाँ पार्टी भएकोले र नयाँ फर्स्ट टाइम चुनाव लडेकोले फर्स्ट टाइम आएको होला, भोलिको दिनमा लडौँ, भोलिको दिन त्योभन्दा बढी आउला भनेर त्यो मापन त्यसरी गर्न सकिन्छ। त्यसकारण जसपालाई त अब मेरो तर्फबाट त म अहिले पनि के भन्छु भने अध्यक्षहरूबीच असन्तुष्टि होला, क्षेत्रमा अब दोब्बर मतले डाक्टर सीके राउतज्यूले उपेन्द्रज्यूलाई हराउनु भयो, त्यसकारण उहाँमा असन्तुष्टि होला उपेन्द्रजीमा। हामी सेकेन्ड लाइनका लिडरहरूले एउटा अहिले जुन मधेसमा समस्या आइरहेछ, देशमा सरकारले वा सत्ताधारी दलहरूले संविधान संशोधन गरेर मधेसले पाएको अधिकार खोज्ने कुरा भइरहेछ, समानुपातिकको अधिकार खोज्ने कुरा भइरहेको छ, त्यो विषयमा हामी डायलोग गरौँ, त्यो विषयमा छलफल बढाउँ। त्यसको लागि त म यहीँबाट तपाईँकै कार्यक्रमबाट प्रस्ताव के गर्छु भने मधेस केन्द्रित जति पनि दल छन् र ती दलमा सेकेन्ड लाइनका युवा विद्यार्थीहरू जति पनि साथीहरू हुनुहुन्छ, एउटा हामी छलफलको वातावरण बनाउँ, एउटा लुज प्लेटफर्म क्रिएट गरौँ जहाँबाट चाहिँ मधेसका जुन एजेन्डाहरू, जुन मागहरू छ, सीमान्तकृत समुदायका जुन मागहरू छ, त्यो मागलाई संविधान संशोधन गरेर यो खोज्ने कुरा भइरहेको छ, त्यो माथि हामी चाहिँ बहस गरौँ र अहिलेको जुन दलहरू छ वा जो प्रतिगमनमातिर फर्किँदै हुनुहुन्छ उहाँहरूलाई प्रतिवाद गरौँ। यो तपाईँकै कार्यक्रमबाट म आह्वान पनि गर्न चाहन्छु। त्यस कारणले तपाईँले उठाएको प्रश्नमा चाहिँ
करिब करिब एक वर्ष जनमत पार्टीले पनि सरकार चलाएको मधेस प्रदेशमा भयो। विभिन्नहरू विवादित विषयहरू पनि आए। मूल्याङ्कन पार्टीले गर्ला या नगर्ला या गरिरहेको छ एउटा पाटो छ। तर 7 वर्ष जसपाले सरकार नचलाएर असफल भएको एउटा पाटो छँदैछ। जनमतको नेतृत्वमा सरकार चलेकोले पनि त राम्रो रिजल्ट दिन सकेन नि त। त्यहाँ पनि बजेट चोरी आउने बित्तिकै बजेट चोरीको एउटा ठुलो काण्ड बाहिर आयो या एउटा विवादै बाहिर आयो।
अब
त्यसपछि तपाईँको रेडै बुक फेर्नु पर्यो, त्यस्तो अवस्था आयो। अर्को बजेट सञ्चालन हामीले छिटै गर्छौँ, अरू पार्टीभन्दा राम्रो गर्छौँ भनेपछि तपाईँको असार साउनमा बजेट निर्माणको प्रक्रिया सकिन्छ, कार्तिक लाग्ने बेला भइसक्यो, अझै पनि कामै सुरु भएको छैन।
यसलाई यसरी लिउँ, मधेस प्रदेश सरकारमा जनमतको एकल सरकार होइन र जनमत सरकार चलाउनमा अभ्यास भएर आएको होइन हो।
नेतृत्व गरेको हो नि त,
नेतृत्व अहिले गरेको कति भयो?
जिम्मेवारी त नेतृत्वकर्ताले लिनुपर्ने हो।
चार महिना अहिले भयो सरकारको नेतृत्व गरेको हामी करिब 4 महिनामा भयो होइन। यो 4 महिनामा के भयो भने तपाईँले बजेटको जुन इस्यु उठाउनु भयो त्योभन्दा अगाडि बजेट बन्नुभन्दा 2 दिन अगाडि या 3 दिन अगाडि हामी सरकारको नेतृत्व गरेको हो। अर्थ मन्त्रालय माओवादीसँग थियो है, र त्यो हामी सरकारमा जाँदासम्म बजेट प्याकेज भइसकेको थियो।
खोइ त पछाडिको मान्छेलाई कारवाही गरेको हो।
ठिक छ, प्याकेज भइसकेको थियो। 20%, 15%, 30% सम्ममा चाहिँ कमिसन लिएर बजेट पहिले नै प्याक भइसकेको थियो। अब त्यो कसले प्याक गर्यो, कसले कमिसन लियो भनेर मैले भन्न मिल्दैन अहिले, किनभने त्योभन्दा अगाडिको सरकार वा अर्थमन्त्री वा जो मन्त्री थिए तिनीहरूले जानुन्। अब जो मान्छे त्यसमा कर्मचारी पनि मुछिएको हुन्छ, त्यो किनभने बजेट निर्माण प्रक्रियामा मन्त्रीले मात्रै गरेर हुँदैन, कर्मचारीको पनि संलग्नता हुन्छ। त्यसकारण त्यस्ता केही गतिविधिहरू देखियो जसमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले स्वीकार नै गर्नुभयो। त्यसमा हामीले कहीँ कतै हिचकिचाहट मान्यो गर्नै पर्यो भन्दा पनि हामीले डिनाइ गरेको भए पनि हुन्थ्यो नि त।
स्वीकार गर्नै पर्यो कि भयो?
हामीले प्रत्यक्ष पारदर्शिता रूपमा भन्यो यसमा बजेटमा चाहिँ कहीँ न कहीँ कतै कतै, किनभने हामीले नभनेका वा दलहरूले नभनेका बजेटहरू पनि
कारवाही गर्न किन डराउँछ नि त तपाईँको नेतृत्व सरकारले?
कारबाही गर्न डेराउनु भन्दा पनि हामीले होइन, कारबाही कसलाई गर्ने भन्दा भनेपछि मानव मधेस प्रदेशको भएका कर्मचारीहरू जुन मुख्य पदमा छ त्यो प्रदेशको कर्मचारी होइनन्, केन्द्र सरकारको कर्मचारी हो।
कारवाही गर्छु भने सदनमै बोलेको, अहिलेसम्म कारवाही भएको छैन।
अब केन्द्र सरकारबाट त्यो कर्मचारीहरूले अहिले नै बाइपास गरेर वा फिर्ता पठाइयो भनेपछि केन्द्र सरकारले कर्मचारी पठाएन भने अहिले भइरहेका धेर थोर काम पनि कसले गरिदिने? त्यस कारणले हामीले त्यो बुझेर चाहिँ अब त्यसमा छानबिनको कुरा छ, छानबिन भयो। अब तपाईँले रेड बुक फेर्ने कुरा भन्नु, त्यो सायद मलाई लाग्दैन रेड बुक फेरिएको छ। अब त्यसमा केही संशोधन गर्नुभन्दा पनि त्यसमा कतिपय दलका सांसद मान्यज्यूहरूको चाहिँ सिफारिसका योजनाहरू पढेको थिएन, त्यसलाई चाहिँ सायद समावेश गरिएको हो।
करिब करिब संशोधन गर्नु पर्यो नि त।
अब त्यो यसका विषयमा त अब सरकारका प्रवक्ताले बढी जानकारी देलान्।
सिफारिस गरेर बजेट दिन्छु भनेको, सांसदहरूलाई बजेट दिन्छु, त्यो पनि बवालै भएको हो। र सरकारको अब तपाईँहरूको रणनीति के छ मधेसमा, त्यो सरकार कसरी चलाउनुहुन्छ?
एउटा त सबभन्दा पहिले हामी पारदर्शिताको सुरुदेखि नै अभ्यास गर्छौँ र पार्टीको नाम नै जनमत पार्टी भएपछि जनमतको एजेन्डा वा जनताको एजेन्डामाथि गर्छौँ। तपाईँहरूले हेर्नुभयो होला 20वटा मन्त्रालय के अरे 20 सदस्य मन्त्रीमण्डल भएपछि तत्काल हामीले त्यसलाई हटायौँ।
त्यो त प्रेसर थेग्न नसकेको हो।
प्रेस यहाँ त ठुलो ठुलो आन्दोलन हुँदा पनि न टस न मस हुने नेताहरू छन् भनेपछि हामीले त्यो प्रेसरले कुन ठुलो प्रेसर थियो हामीमाथि, के को थियो? त्यो दुई चारजनाले कुर्सी लिएर कुद्दैमा जनमतलाई प्रेसर हुने होइन। त्यो हामीले आफै सोच्यौँ यो अलि भएन, त्यसलाई हामीलाई रियलाइज भयो र हामीले त्यसलाई पछाडि हट्यो।
मतलब गल्ती भयो भने स्वीकार गरियो, परिपक्वता पुगेन, हाम्रो तयारी पुगेन, गल्ती भयो भने स्वीकार गरियो।
गल्ती होइन, गल्ती होइन भन्दा नि त्यो धेरै दल भयो र भागबन्डामा केही दलहरूले चाहिँ बढी प्रेसर क्रिएट गर्नुभयो।
भनेपछि तपाईँको सरकार नेतृत्व मूर्तिको लागि हो, बाँकी चलाउने भनेको अर्कै दलले रहेछ। त्यसरी बुझाउन त यो विषयलाई।
त्यसरी भन्दा पनि गठबन्धनको सरकारमा चलाउँदा चाहिँ सबै दलहरूलाई सहयोग वा समर्थन नलिकन तपाईँले प्रदेश सरकार चलाउन सक्नुहुन्न, किनभने तपाईँले हेरिराख्नु भएको छ केन्द्र सरकारले वा केन्द्रमा हुने गठबन्धनले प्रदेशलाई प्रत्यक्ष असर पर्छ।
राष्ट्रिय राजनीतिका ठुला दलका, अब हामीसँग समय पनि कम छ, त्यही भएर हामीले मुख्य विषयमा प्रवेश गरौँ। राष्ट्रिय राजनीतिको नजरियाबाट या केन्द्रको नजरियाबाट बाँकी तीन दल छन् या ठुला बाँकी जुन पहाडका दल, हुन त समग्रमा उनको नेपालभरि नै उनका जनप्रतिनिधित्व कार्यकर्ता छन्। यद्यपि अरू दललेबाट तपाईँ लामो समय पत्रकारिताबाटै अझै राजनीतिकमा दुवै विषय तपाईँको मिलेको हुनाले माथिको नजरियाबाट मधेस प्रदेश कस्तो देखिँदो रहेछ? मधेस प्रदेश मात्रै नभनौँ, मधेसका भूभाग या मधेसीप्रति या मधेसका पार्टीप्रति कस्तो नजरिया छ?
अहिले पनि काठमाडौँले मधेसलाई हेर्ने नजरिया पहिलेकै छ। त्यो कस्तो भनेपछि यो औपनिवेशिक शासनमा
मधेसी काठमाडौँमा बसेकै छ, राम्रो घर परिवार गरेकै छ, घर व्यवहार मिलाएकै छ, व्यापार गरेकै छ भन्ने नजरिया कहाँ फरक है?
त्यो त्यो त्यो
सधैँ यही मुद्दाले त कति दिन थेग्नु होला र मधेसका दलहरू?
त्यो व्यापार गर्दैमा वा राज्य संयन्त्रमा एक दुईवटा सिट पाउँदैमा चाहिँ त्यसरी भयो भनेर भन्न मिल्दैन। त्यसो भए मलाई भनिदिनुहोस्, मधेस प्रदेशको अहिले ठाउँ भनौँ या मधेसका अरू जिल्लाहरूलाई पनि भनौँ, शिक्षाको अवस्था के छ? अहिले पनि एउटा पनि जिल्ला साक्षर घोषणा हुन सकेको छैन। स्वास्थ्यको अवस्था के छ? त्यो पनि सबभन्दा र त्यो जीवन स्तरको त्यो सबभन्दा पुच्छरको जिल्लामा मधेसका जिल्लाहरू पर्छन्।
आर्थिक आय पनि, जीवनस्तर आय स्तर पनि कमजोर छ। त्यो मधेसवादी दलले पनि त सरकार चलायो नि त, सत्ता चलायो नि त, अहिले जनमतले पनि चलाइरहेछ।
भनेपछि
त्यो खासमा यो भनेको सबैले बुझ्ने कुरा हो, त्यो भित्रका एउटा स्मार्ट कुरा चाहियो नि त।
राज्य होइन राज्य सत्ताले त्यो नियत खराब होइन।
नियत खराब गरिदिएको हो।
प्रदेश सरकार तपाईँसँग कति बजेट जान्छ प्रदेश सरकारमा त्यो भनिदिउँ। वित्तीय आयोग छ नेपालमा, सङ्घीयताले एउटा सबभन्दा ठुलो आयाम दिने भनेको वित्तीय आयोग हो।
करिब करिब 2% एउटा।
वित्तीय आयोगको आधारमा बजेट विनियोजन हुनुपर्ने हो प्रदेशमा। यो केन्द्रको सरकारले आजसम्म वित्तीय आयोगलाई सोधेको छ कुन प्रदेशमा कति बजेट चाहिन्छ या कुन स्थानीय निकायमा कति बजेट चाहिन्छ। यो भनेको को मेरो पार्टीको जितेको मेयर कहाँ छ, मेरो पार्टीको सरकार छ कि छैन, त्यो हेर्ने र बजेट बाँड्ने काम हुन्छ। सबभन्दा दुःख त त्यहाँ लाग्छ, मधेस प्रदेशमा सबभन्दा ठुलो दल एमाले हो अहिले, तर केन्द्रमा पनि एमालेको सरकार नै छ। उसले त राम्रो बजेट दिनुपर्ने हो नि त उसको सरकारलाई, वा सरकारमा पनि छ एमाले, त्यहाँ एमाले सबभन्दा बढी चासो दिनुपर्ने हो नि त। के भइरहेछ त, एमाले के गरिरहेछ मधेस प्रदेशमा हेर्नु भएको छ?
त्यसको जवाब तपाईँहरूले दिनुपर्ने, नेतृत्व तपाईँहरूको हो त्यहाँ।
हो, त्यसकारण केन्द्रले न त बजेट दिन्छ, कर्मचारीमा तपाईँहरूले हेर्नुहोला जति कर्मचारी निर्धारण गरिदिएको छ मधेस प्रदेशमा त्यसको 50% पनि कर्मचारी केन्द्र सरकारले दिएको छैन। सामान्य प्रशासन मन्त्रालय अहिले पनि एमाले चलाइरहेको छ। भनेपछि तपाईँसँग काम गर्ने टुल छैन। शान्ति सुरक्षाको विषयमा आउनुहुन्छ भने प्रदेशहरूलाई अहिले पनि प्रहरी प्रशासनको समायोजन गरिएको छैन प्रहरीको। भनेपछि शान्ति सुरक्षा
यो त पुरानो नेतृत्वकर्ताले गाउने गीतै भयो।
होइन, समस्या एउटै छ भने नयाँले गाउने पनि त्यही हो, पुरानोले गाउने पनि हो। समस्या जहाँ हो समस्याको जडमा पुग्नु पर्यो नि त। त्यसकारण अब नयाँ
कहिलेसम्म अब यस यो स्थितिबाट जसपा पनि गुज्रिएको छ, जनमत पनि गुज्रिरहेछ, लोसपा पनि गुज्रेकै हो, बाँकी अन्य मधेसका दलहरू पनि गुज्रेकै हुन्। त्यो विषयमा यो हामीले सङ्घीयता संस्थागत गर्न हामीले पाउनुपर्ने अधिकार पाएन। अब यो विषयमा जब समान मुद्दा छन्, मैले एकपटक अझै पनि हाम्रो पुरानो नेता राजेन्द्र महतोलाई प्रश्न सोधेको, यो प्रश्न फेरि तपाईँले मैले दोहोऱ्याएँ। मुद्दा समान छन्, एजेन्डा समान छन्, विषय समान छन्, फेरि दलहरू फरक फरक किन छन्?
यो विषयमा अब एउटा पुरानै कहावत छ, केन्द्रमा पनि त नेपालको राजनीति गर्ने भन्छन्, कम्युनिस्ट 24-25वटा छन् है, काङ्ग्रेसमा पनि एउटा बीपी काङ्ग्रेस र एउटा नेपाली काङ्ग्रेस छ, यो राजावादीमा पनि अब टुक्रिएर दुई तिनवटा फेरि हुँदैछन्।
गुटको सामना तपाईँहरूले पनि गर्नु परेको छ।
हो, त्यो भनेपछि मधेसको एजेन्डामा पनि फरक फरक, मैले जहिले पनि भन्ने गरेको छु, मधेसको स्वार्थमा चाहिँ मैले कोर्टमा भने स्वार्थमा चाहिँ सबै एक ठाउँमा हुनुपर्छ, स्वार्थ भनेको एजेन्डामा। तर त्यसको पुरा गर्ने प्रक्रियामा अब जस्तै जसपा आफूलाई समाजवादी भन्छ, हामीले चाहिँ आफूलाई उदारवादी भन्छौँ, त्यसकारण त्यो समाधान गर्ने, समस्या समाधान गर्ने प्रक्रिया जसपाको समाजवादी मोडलमा होला, हाम्रो उदारवादी मोडलमा होला, लोसपाको लोकतान्त्रिक मोडलमा होला। त्यो प्रक्रिया चाहिँ फरक हुन सक्छ। हाम्रो एजेन्डा चाहिँ समान हो र कतिपय एजेन्डामा हामी प्रोग्रेसिभ मिल्ने, हामी तत्कालै पार्टी एकता गरेर जाने पक्षमा छैनौँ।
मिल्ने सम्भावना कति छ भन्नुहोस् त त्यसमा? होइन, कार्यगत एकता पनि हुन्छ, मुद्दाका विषयमा पनि एकता हुन्छ, एजेन्डाका विषयमा पनि एकता हुन्छ।
कार्य त्यो राजनीतिमा हुँदैन, हो राजनीतिमा हुँदैन भनेर भन्न सकिँदैन, त्यो कुनै बेला पनि हुन सक्छ है। तर अहिलेको अवस्थामा चाहिँ हामीले हेरौँ न त, किनभने फेरि त्यही दलहरूलाई जो 15 देखि 20 वर्षसम्म शासन गरेर आएको त्यही दललाई बोकेर ल्यायौँ, गठबन्धन बनायौँ त्यही नेतृत्वमा भनेपछि त्यतातिर केही सरेका केही विकृतहरू कुराहरू हाम्रोतर्फ पनि आउने हो कि?
केन्द्रीय सरकारको आयु कति? अब यो सरकार जुन अहिले चलिरहेछ नेकपा एमाले माओवादी का सरी कङ्ग्रेसका जुन गठबन्धन छन् त्यसको आयु कति?
केन्द्र सरकारको आयु कति राख्ने भन्ने कुरा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातमा छ, किनभने उहाँहरूकै गठबन्धनमा अहिले विवाद उत्पन्न भएको छ। नेपाली हो
तपाईँहरूले एउटा पनि मन्त्री लिएर जानु भएन, मध्य प्रदेश पाएपछि सबै कुरो बिर्सिनु भयो।
मेरो दलको भन्दा पनि उहाँको प्रमुख घटक सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसकै केन्द्रीय समितिको बैठकमा सरकारको आलोचना भएको छ। अरू दलहरूले पनि सरकारको आलोचना गरिरहेको छ भनेपछि काङ्ग्रेस एमाले जुन मुख्य घटक छ सरकारको, उहाँहरूको बिचमा विश्वासको वातावरण बन्न सकेको छैन भनेपछि यो सरकारको आयु लामो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने केपी ओलीज्यूको सरकार सञ्चालन गर्ने एउटा प्रक्रिया छ, उहाँ चाहिँ जुन आफ्नो अडान एक्लै लिनुहुन्छ वा आफै एक्लै एकलौटी गर्ने प्रवृत्ति गर्नुहुन्छ, त्यसबाट काङ्ग्रेसको जुन लोकतान्त्रिक पद्धतिका मन्त्रीहरू छन्, नेताहरू छन्, उहाँहरूले स्वीकार गर्ने अवस्था देखिँदैन।
एकलौटी प्रवृत्ति।
तलसम्म ग्राउन्डमा जुन मुख्य प्रतिस्पर्धी छ काङ्ग्रेस र एमाले, त्यही प्रतिस्पर्धीहरू मिलेर काम गर्छ होला जस्तो मलाई लाग्दैन। त्यसकारण यो सरकार धेरै यो गठबन्धन चाहिँ प्राकृतिक हो जस्तो भने पनि मलाई लाग्दैन। त्यसकारण लामो समय टिक्छ होला जस्तो एनालाइसिस गर्न सकिँदैन।
हस् त, धेरै धेरै धन्यवाद यहाँले आएर यहाँ समय दिनुभएकोमा। हाम्रो समय सीमा यहीँ सकिएको छ। अझै हजुरले यस्तो बाँकी केही कुरा मैले बोल्न छुटाएको छु जस्तो लाग्छ?
त्यस्तो धेरै समग्र कुरा आयो, तपाईँलाई पनि धन्यवाद, टेलिभिजनलाई पनि धन्यवाद। तर एउटा जाँदा जाँदै चाहिँ यो दशैंको शुभकामनासहित यो राजनीतिक स्थिरताको लागि धेरै फन्डाहरू नेपालको राजनीतिमा उठाइँदैछ। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आउँदैछ, समानुपातिक हटाउने कुरा आउँदैछ। यतातिर देश नजाओस् भन्ने म शुभकामना दिन चाहन्छु। यतातिर गयो भने देशमा फेरि एउटा द्वन्द्वको अर्को चरण सुरु हुन्छ र त्यो चरणलाई चाहिँ अहिलेको सरकारले वा नेपालको स्थायी सत्ताले रोक्न सक्दैन भन्ने सचेत पनि गराउन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले मुलुकको राजनीतिक जनमत पार्टीको विषयवस्तु र उनका व्यक्तिगतदेखि पारिवारिक विषय र राजनीतिक विषयलाई जोडेर कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका सचिव बीपी साजी। हाम्रो कार्यक्रमको समयसीमा यहीँ सकिएको छ। बिदा लिन चाहन्छु। नमस्कार।